मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पनि ताजुब लाग्छ।
के को जालो, के को जालो, माकुराको जालो। के को जालो, के को जालो, माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन।
एकदमसँगले गाई जात्राको सबैलाई शुभकामना छ। तल माथि यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमला, स्वागत छ यहाँलाई। ल एउटा गीत गाइदिनुहोस्।
स्वास्नी पाल्न क्यामेरा किनेकाहरूलाई बाटा बाटा छेकेर ज्ञान त्यान दिन सकिँदैन। गाई जात्रा कतै जात्रा, भैँसी जात्रा कतै जात्रा, साँडे वर्षभरि जात्रै जात्रा, म बाहेक सबै आलु पाडे भनेर भन्न मिल्दैन। यहाँ रिपोर्टर्स क्लबमा आयोजना, रिपोर्टर्स क्लबले गरेको आयोजनामा 82 सालको गाई जात्रा जो सञ्चालन भइरहेको छ, यो माइकहरू यति धेरै छन्, क्यामेराहरू त्यति धेरै छन्, पञ्च लाइन पनि यहाँ आउनेवाला छैन, स्टोरीहरू पनि खासै आउँदैन, प्रहसन पनि यहाँ होला जस्तो मलाई लाग्दैन र ताली पनि खासै बज्दैन, किन भन्दा क्यामेरा यताउता फोकस बिग्रिने सम्भावना हुन्छ। यो सधैँभरि
ठिक छ, त्यसो भने यो हाइट कसले,
हाइट के बोकाउँ त?
हाइटले पनि मान्छे ठुलो हुँदैन, मान्छे ज्ञानले ठुलो हुने हो, ज्यानले ठुलो हुँदैन। अब यहाँ हल्का केही दिउँ अगाडि नै म बोलेर हिँडिहालेँ भनेदेखि म उठेको ठाउँमा अर्को मान्छे बस्न सक्छ भनेर मेरो पालो अगाडि आएको ठाउँ पनि साँघुरो छ। म यहाँ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मुलुककै प्रधानमन्त्रीको हैसियतले रिपोर्टर्स क्लबमा आउने बाटोको सुधार कहिले हुने हो? यस्तो हिलो कच्चा कुचुक मान्छेका जुत्ता मोजा भिजेका छन्, यी क्यामेराहरू कसरी यहाँसम्म आइपुग्छ? मलाई त्यो पनि ताजुब लाग्छ। त्यसकारण यसको सुधार हुनु पर्यो। धमलाजी हुनुहुन्छ, म भन्न चाहन्छु।
अब सुधार गर्ने।
ठिक छ, उहाँले सुधार
अब तपाईँले अलिकति सपोर्ट गरिदिनु कि प्रधानमन्त्री
म त सपोर्ट गर्ने पक्षमा छु नि, म कसरी सपोर्टेड भएर कसरी उभिएको छु भन्ने कुरा तपाईँहरूलाई थाहै छैन। त्यसो हुनाले ठिक छ, यहाँहरू सबैलाई शुभकामना छ। मेरो पनि पालो आएपछि यस्तै अभिगत हुन्छ भनेर हाम्रो उतापट्टिको सिमखडाजी अनुरोधमा हुनुहुन्छ। सन्तोषीको त पालो सक्यो, छोरीको पनि सक्यो, अब त्यहाँबाट निस्केर जाँदा हुन्छ, हामी उता सर्दै जान्छौँ। अब शैलेन्द्र सिमखोडा 46 वर्षदेखि लगातार गाई जात्राको नेतृत्व गर्दै अगाडि बढ्दै आउनुभएको छ। उहाँ सहितका थुप्रै कलाकारहरू प्रज्ञा भवनमा पनि छन् र आज र भोलि त्यहाँ पनि गाई जात्रा चलि नै राखेको छ। यहाँ च्याम्पियन साथी कालो चस्मा लाएर धादिङकै हुनुहुन्छ उहाँ पनि। ऋषि धमला को साह्रै नै विरोध गर्ने कन्टेन्टहरू पनि त्यस्तै त्यस्तै गर्नुहुन्थ्यो, अहिले त मिल्नु हुँदो रहेछ।
धादिङको बाहुल्यता छ भन्नु
के हो, सल्लाह छ क्या दुईजनाको?
अरे हजुर, तपाईँ पनि आउनुभएछ हजुर, अब तपाईँको पनि पालो आउँछ, अलिकति तपाईँ नआइकन यहाँ माहौल बन्ला जस्तो नि छैन। दिनेश काफले किन यता लुक्या हो?
कुनामा अहिले लुकेर बस्ने, आउँदाखेरि अलिकति आगे बाल्ने भन्ने छ। त्यतिखेर चाहिँ यो टुल मात्रै राखेर हुँदैन, अर्को पनि राखेर पर्छ, उसको हाइट मभन्दा सानो छ।
एकदमसँगले thank you so much, धन्यवाद छ। यहाँ उपस्थित हुनु मात्रै थियो, हिजो बेलुकादेखि फोन आएको आई भएर चाहिँ म पहिला आएपछि काम सकिन्छ भनेर आएको हो। 5 मिनटको समय भनेको थियो, 6 मिनट त बोलि नै सक्यो। अनि एकदमसँगले गाई जात्राको सबैलाई शुभकामना छ। तल माथि यान त्यान बोलियो भने भाइरल हुने हो, तर त्यो गर्न सकिँदैन है। मैले चाहिँ सहभागिता जनाएँ, म बाटो लागि पनि हालेँ। धन्यवाद।
मजा आएन, मजा आएन।
मजा आएन भने छुट्टै भेटे।
छुट्टै कन्टेन्ट बन्छ। स्वास्नी पाल्न क्यामेरा किनेकाहरूलाई बाटाबाट छेकेर क्यान्टिन दिन सकिँदैन। Thank you.
नमस्कार सबैजनालाई। सबभन्दा पहिला चाहिँ सबैजनालाई गाई जात्राको धेरैभन्दा धेरै शुभकामना। यसपालि चाहिँ हाम्रो गाई जात्रा राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। म लगायत यता धेरै कलाकार हुनुहुन्छ, जस्तै दिनेश अङ्कल हुनुहुन्छ, खबपुदा अङ्कल हुनुहुन्छ, अनि अरू थुप्रै कमेडी च्याम्पियनका, कमेडी दरबारका सबैजना हुनुहुन्छ। 2082 सालको गाई जात्रा अहिले चाहिँ राष्ट्रिय नाचघर जमलमा चलिरहेको छ। त्यसमा मैले पनि स्ट्यान्डअप कमेडी गरेको छु अनि मेरो कमेडीको शीर्षक छ यसपालि बच्चाको पीडा। पक्कै पनि बच्चाहरूले मेरो कमेडीलाई रिलेट गर्नुहुन्छ। अहिले चाहिँ म छोटो पर्फर्मेन्स देखाउँछु, अरू चाहिँ हेर्न गाई जात्रा आउनुहोला। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान के, फलानाको बच्चाले एसीमा A+ ल्यायो, तैँले त त्यही आलु ल्याउने त होला नि। एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु। फलानाको बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ। फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी भिजेको बिरालो जस्तै। ए बाआमाहरू, आफ्नो बच्चा बच्चीलाई आफ्नै जस्तो बनाउनुहोस्, अरूको जस्तो होइन। बाँकी हेर्न चाहिँ गाई जात्रामा आउनुहोला, सांस्कृतिक संस्थानमा। Thank you.
अब अर्को एउटा जनता जान्न चाहन्छु, जनता जान्न चाहन्छु।
त्यो त दिनु पर्यो नि त। ल ल ल, त्यो दिनु पर्यो एउटा।
छ नि आजको दिनमा हाम्रो रिपोर्टर्स क्लबमा हुनुहुन्छ हाम्रो प्रमुख पत्रकार ऋषि धमाला। स्वागत छ यहाँलाई।
Thank you so much.
ल एउटा गीत गाइदिनुहोस्।
तपाईँ गाउनुहोस्, तपाईँ गाउनुहोस्।
तपाईँ गाउनुहोस्। आज म धमाला हो, तपाईँ होइन, तपाईँ गाउनुपर्छ।
आज गीत गाउने पालो तपाईँ, आज गाई जात्रा हो, गीत तपाईँले गाउनु हो।
तर तपाईँ गाउनुपर्छ। गाई जात्रामा गीत गाउँदैनन्, गाई जात्रामा त हँसाउँछन्। ल हँसाइदिनुहोस् तपाईँ, पहिला तपाईँ हँसाइदिनुहोस्।
ल तपाईँ हँसाइदिनुहोस्, क्यारिकेचर गर्नुहोस् केपी शर्मा ओलीको।
मलाई आउँदैन, तपाईँको मात्र आउँछ, तपाईँ गर्नुहोस्।
गर्नुहोस्
मलाई केही पनि आउँदैन, तपाईँ गीत गाइदिनुहोस् न एउटा।
तपाईँ गाउनुहोस्।
छ नि आजको दिनमा एउटा गीत त गाउनै पर्छ। यता रिपोर्टर्स क्लबमा आएर एउटा गीत त नगाई हुँदैन।
आज गीत गाउनु पालो तपाईँ।
तपाईँले गाउनुपर्छ गीत।
लास्टमा आएर यहाँ पनि हामीले गाईजात्रा गरेर त्यो गाईजात्रा पुरा गर्छौँ। यदि रिपोर्टर्स क्लबले गाई यात्राको यो कार्यक्रम आयोजना गरेन भने मानव त्यो वर्ष गाई यात्रै हुँदैन जस्तो लाग्छ मलाई। होइन ऋषि दाइ? ऋषि दाइको लागि एकचोटि ताली।
ताली।
म चाहिँ हाम्रो दिनेशजीहरू, सुबोधजीहरू जस्तो फ्याट्ट फ्याट्ट क्यारिकेचर गर्न जान्ने व्यक्ति परिनँ। एउटा हास्यव्यङ्ग्य कविता लिएर आएको छु समसामयिक विषयमा, नेता महिमा। के को जालो के को जालो माकुराको जालो, के को जालो के को जालो माकुराको जालो, कुरा काट्ने भिनाजु त लाइन काट्ने सालो। कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, कहिले आउँछन् गोरी त कहिले आउँछन् काली, बाले गुलाब बाले गुलाई गुलाब भने पनि झोले बजाउँछन् ताली। पानी नखानुस् त, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाका छोरी भइने भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी खाने हो कागती र अमला, भिटामिन सी को खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र दाइको एकचोटि रिपिट गरेँ है त माथिबाट। पानी नखानुस् त तपाईँलाई सु पनि आउँदैन, राणाकी छोरी भएन भने शेरबहादुरलाई गु पनि आउँदैन। भिटामिन सी को खाने हो कागती र अमला, सेरेलाई मात्र के भन्नु उस्तै हुन् ऋषि धमला। झलनाथ र माधव मध्ये को होला त ठिस, झलनाथ र माधव मध्ये को होला त ठिस, पहिला पो नेकपा एस अहिले त नेकपा इस। तराईको खडेरी काठमाडौँको जाम, घन्टाघरको सुई जस्तै लिन्थिङ लिन्थिङ बाबुराम। कोहीलाई मनपर्ने पानीपुरी कोहीलाई चटपटे, कोहीलाई मनपर्ने पानीपुरी, कोहीलाई चटपटे, सत्ता बिना प्रचण्ड निकै छटपटे। यता न उता हातमा जुत्ता, यता न उता हातमा जुत्ता, नेता भन्दा इमान्दार बरु भुस्या कुत्ता। तरकारीलाई चाहिने धनियाँ र जिरा, टाउके नेता नै हुन् देशका गुइए किरा। गाई जात्राको शुभकामना सहित मेरो छोटो कविता यहीँ टुङ्ग्याउँछु। धन्यवाद।